र पूजा बहिनी,
नमस्कार जय गोर्खा सम्पूर्णमा। आज पनि हामी गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सहर समितिद्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। अबको पालो छ गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सम्भाषणको, जसले आजको आयोजक समितिका शीर्षस्थलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यहाँ ससम्मान खदा अर्पण गरिरहेछ।
विशेष त हाम्रो विधायक भाइ नमन, उहाँलाई हामी मञ्चमा बोलाउनेछौँ। र आज सम्वर्धना कार्यक्रम हो, त्यसले गर्दाखेरि हाम्रो श्याम घिसिङज्यू, तपाईँले उहाँलाई टोपी लगाइदिनुहोस्। श्याम घिसिङ, उहाँ नमन राई उसलाई
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सहर समितिका अध्यक्ष महोदय श्रीमान श्याम घिसिङज्यूद्वारा दार्जिलिङका नवनिर्वाचित विधायक महोदय श्रीमान नमन राईलाई ससम्मान गोर्खे टोपी लाएर सम्बर्धना प्रकट गरिरहेको छ भनेदेखिलाई उसरी नै दार्जिलिङ केन्द्रीय समितिका प्रवक्ता श्रीमती विनिता रोकाज्यूद्वारा सल लाएर उहाँलाई ससम्मान दिइरहेको छ।
र जुम्ता राईले सालो जुम्ताले सालो ओढाइदिन्छ पहिले खदा। ल एकछिन।
साथै।
विशेष यहाँ आज यो जुन एउटा कार्यक्रम आयोजना गर्नुभयो महकुमा समिति हाम्रा सर समितिको माध्यमबाट, त्यसमा मेन भूमिका हाम्रो बहिनी विनिता रोका, पूजा है, अनि श्याम घिसिङ, उहाँलाई म खदा लाउन चाहन्छु। साउन्ड उठाउ। विशेष आज दार्जिलिङ सहरी क्षेत्रमा सम्पूर्ण मेरा सहरी क्षेत्रलाई नेतृत्व गर्ने जनप्रतिनिधिको आयोजनामा यस सभाका सभा अध्यक्ष महोदय, यस सभामा विशिष्ट हाम्रो दार्जिलिङको एउटा हाम्रो इच्छा आकाङ्क्षा, भविष्यको हाम्रो ठुलो एउटा भरोसा, दार्जिलिङ पहाडको फ्युचर प्लानिङ गर्ने रक्षेका व्यक्ति, हामी सबैको भरोसामन्द व्यक्ति, दार्जिलिङ कन्स्टिट्युन्सी क्षेत्रका भाइ नमन, एमएलए नमन राईज्यू, उहाँलाई आजको सभामा मेरो सहरी समितिको पक्ष सँगसँगै मेरो आन्तरिक हृदयबाट धेरै धेरै माया सम्झना रहन्छ। अनि आज मेरो पार्टीको सिनियर, हामी अभिभावक भन्छौँ, साँच्चै नै माया गर्नुभएको छ यो पहाडलाई। उहाँको योगदान साँच्चै नै स्मरणीय छ। जत्तिकै एज ढल्के तापनि यो पहाडलाई माया गर्नुहुन्छ आरपी वाइबाज्यू, उहाँलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अनि महकुमा समिति दार्जिलिङ क्षेत्र भाइ शरण लामा, र उहाँलाई पनि एकदमै धन्यवाद आजको सभामा। अनि नारी मोर्चा अध्यक्ष महासचिव दार्जिलिङ सब डिभिजन, उहाँलाई पनि धेरै धेरै माया सम्झना छ। हाम्रा पुरानो अनुहारहरू, पुरानो एउटा दार्जिलिङलाई चलाउने, दार्जिलिङलाई माया गर्ने यी हाम्रा दिदीबहिनीहरू पनि आज यहाँ छन्। आजसम्म माया गरेर बसेको छ है। मिनुहरू, शान्ति गुरुआमाहरू हेर आज यहाँ छ। यहाँ सिनियर्स हेर्नुहोस् त कति मिठो, भुलेको छैन रहेछ, भुल्न पनि सक्दैनन्। उहाँलाई पनि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै माया सम्झना छ तपाईँहरूलाई। अनि आज जुस्लोको टिम यहाँ आउनुभएको छ, भाइ शङ्कर उसको टिम, अनि जेएसटिओ जिपिटिओका जनप्रतिनिधि, सँगसँगै स्टुडेन्ट फ्रन्टका युवा मोर्चाका जनप्रतिनिधिहरू, हाम्रा यहाँका जति पनि बिजनेस कम्युनिटीहरू छन्, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, जति पनि आज दार्जिलिङ पहाडलाई माया गर्ने, माया गरेर बस्ने आज हामीले यहाँ निम्ताएका हौँ। उहाँहरू पनि यहाँ आउनुभएको छ। उहाँलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सँगसँगै सहरी क्षेत्रबाट आउनुभएका पुराना पुराना अनुहारहरू, धेरैभन्दा धेरै हाम्रो अघिका दिनका काउन्सिलर्सहरू, भाइस चेयरम्यान्सहरू, सँगसँगै गोर्खा जनमुक्ति मोर्चामा जस्तै दुःख पर्दाखेरि, कष्ट हुँदाखेरि पनि एउटा रिस्क लिएर हामीलाई केही समय अगाडिसम्म अफिस दिएर उहाँले हामीलाई प्रोत्साहन बढाइदिनु भएको हाम्रो जेलरले साहेब हुनुहुन्छ यहाँ। नमस्कार, उहाँलाई ताली, उहाँलाई ताली एकदम जसले दुःखमा पनि दिनुभएको है उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद। र आज तपाईँले थुप्रो कुरो सुन्नुपर्छ है, धैर्य प्रकारले सुन्नुहोस्, किनभने मानिसको जीवन र मरणको कुरा आउँछ। तपाईँले यहाँ डान्स हेर्नुभयो, यहाँ तपाईँहरूले विभिन्न प्रकारको वक्तव्यहरू सुन्नुभयो, धेरै हाम्रा एमएलए साहबकोबाट राम्रो राम्रो कुराहरू उहाँले गहकिलो कुरा अस्ति मादरी हाटमा पनि यति मिठो उहाँले वक्तव्य राख्नुभएको थियो र आज पनि उहाँले एकदमै मिठो प्रकारले वक्तव्य राख्नुभयो। र यो आज हाम्रो भूतपूर्व सैनिकहरू यहाँ हुनुहुन्छ, अर्ध सैनिकहरू पनि हुनुहुन्छ, सबैलाई नै एकदमै आजको यो सहरी कमिटीको तर्फबाट तपाईँहरू यहाँ आउनुभयो, भोक त लागेको छ तपाईँहरूलाई, बिहानदेखि कुर्नु भएको, तर पनि एकछिनको लागि पन्साएर केही सुन्न पर्ने बाध्यता हुन्छ। सुनेन भने कतिवटा कुरा लुकेका हुन्छन्। मैले राजनीतिक मेरो लाइफमा मैले राजनीति गरेर जाँदाखेरि हेर्नुहोस्, म भगवान्लाई ईश्वरलाई अहिले पनि म पूजा गरेर आएको, अहिले पनि मैले ढाँट्छु भने, अहिले पनि मैले छल गरेको छु भने यो जातिको लागि म खुन छातेर मर्नुपर्छ। तर यहाँ के हो भने भगवान्देखि ठुलो भएर काम गर्ने गर्छन्, ईश्वरभन्दा पनि ठुलो, चर्च गुम्बा मस्जिदहरू मन्दिरभन्दा पनि ठुलो भएर सोसियल मिडिया चलाउनेहरू ठुलो भएर काम गर्ने गर्छन्, बुझे नि। तर सत्यता भन्ने कुरो मैले धेरै अगाडिदेखि भन्न चाहेको थिएँ, धेरै अगाडिदेखिको, तर बताउनु चाहँदाखेरि, जनाउनु चाहँदाखेरि सुनेर पनि बुझ बचाउने, कोही सुन्नै नचाहने, कोही सोसियल मिडियामा आउनु बित्तिकै त्यसलाई टिप्पणी गर्ने, यस्ता कुराहरूले पहाडलाई धेरै हानिकारक भएको छ। त्यसले गर्दाखेरि हामीले भारतका गृहमन्त्री अमित शाहज्यूसँग सेप्टेम्बर महिनाको 12 तारिक, सेप्टेम्बर महिनाको 12 तारिक 2024 को दिन हो, अमित शाहलाई भेट्नु आज भन्नु बित्तिकै भोलि भेट्दैन, भोलि भन्नु बित्तिकै पर्सि भेट्दैन। अमित शाह बीजेपीको अध्यक्ष हुँदाखेरि बिहान ब्रेकफास्टमा पनि हामीले भेट्थ्यौँ, बेलुका डिनरमा पनि उहाँले हामीलाई कतिवटा जग्गामा बोलाउनुहुन्थ्यो, उहाँले उहाँको टाइम उहाँले हामीलाई दिनुहुन्थ्यो। अब बीजेपीको प्रेसिडेन्ट भनेपछि सबलाई भेट्नुपर्छ, ऊ बसी बसी सबै कुरोहरू उहाँले भेट्ने प्रयास हुन्छ। तर 2019मा भारतीय जनता पार्टीको सरकारमा आएपछि भारतका गृहमन्त्री अमित शाहज्यू भए। त्यो अगाडि महिनामा हामीले दुई ताल एक ताल त भेट्दै भेट्थ्यौँ, बुझ्यो नि। तर त्यसपछि उहाँलाई भेट्नुलाई कति गाह्रो पर्यो। 2019मा दर्ता चढाएको, रिक्वेस्ट गरेको 2020मा हामीले एक वर्षको यो लामो समयमा भेट्नु पायौँ। यो एक वर्षको लामो समयमा भेट्न पाउँदाखेरि उहाँलाई हामीले असाध्यै कुराहरू राखेका थियौँ। मसँग निमा भाइ थियो, रोशन गिरी थियो, सँगसँगै डाक्टर लोप्साङ लामा हुनुहुन्थ्यो, एक दुईजना अरू पनि हुनुहुन्थ्यो, हाम्रो अनिल लोप्चन पनि थियो होला त्यो समयमा। स्पष्ट रूपमा हामीले राखेका कुराहरू आज पनि हामीले लुकाएका छैनौँ। उहाँले हामीलाई गोजीमा राखेको जस्तै प्रकारले यो भइहाल्छ, गरिदिइहाल्छु भन्ने कुरा राखेको थियौँ। हामी त्यसको आशा विश्वासमा हामी बसिरह्यौँ, कहिले पनि विश्वासघात गरेनौँ। यो एउटा पहल गर्नु, यसलाई अगाडि बढाउनु सानो कुरो हो। अहिले तपाईँले फेसबुकमा लेखेर टिप्पणी गरेको जस्तो हो अमित शाहलाई भेट्नु, गृहमन्त्रीलाई भेट्नु, प्राइम मिनिस्टरलाई भेट्नु, उसको देशभरिको कुरा अनि इन्टरनेसनलको कुरा हुन्छ। उसकोमा क्षणभरि सेकेन्ड सेकेन्डको कुराहरूमा उहाँहरू इम्पोर्टेन्ट हुन्छ। तर हामीमा चाहिँ प्रशस्त टाइम भएकोले गर्दाखेरि हामी ठुल्ठुला कुरा गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ है। अनि आज ठुल्ठुला कुरा गर्ने व्यक्तिहरूलाई पनि म एउटा सजेसन दिन चाहेको छु, यो लिनुपर्छ, नभए गल्ती हुन्छ भोलिको दिनमा।
तपाईँले मलाई ढाँट्यो छल्यो भन्नुहुन्छ जहिले पनि। मैले भने तपाईँको गुम्बाको अगाडि मलाई कसम खुवाउनुहुन्छ भने पनि चर्चको अगाडि, मस्जिदको अगाडि खुवाउनुहुन्छ, मन्दिरको अगाडि, कुनै पनि मन्दिरको तपाईँले विश्वास गरेको मन्दिरमा मलाई कसम खुवाउनुहुन्छ भने म हप्ताको 7 दिन गएर भए पनि म कसम खान्छु। तर मैले अहिलेसम्म झुटो बोलेको छुइनँ, बोल्न पनि चाहदिनँ, किनभने हामी ज्यादाभन्दा ज्यादा सोसियल मिडियामा फेमस छौँ, ज्यादाभन्दा ज्यादा। अनि हामीले अगाडि 2018मा अमित शाहलाई भेट्दा, 19मा भेट्दा, त्यहाँबाट उहाँ गृहमन्त्री भएर भेट्दाखेरिको धेरै आकाश पातालको फरक छ। हिजो प्रेसिडेन्ट अफ बीजेपी हुँदाखेरि उहाँले यताबाट पनि दिन्छु, यताबाट पनि दिन्छु, यहाँबाट पनि दिन्छु, यहाँबाट पनि दिन्छु भन्ने कुरा राखेको थियो। तर उहाँ सत्तामा, औदामा अनि होम मिनिस्टर बनेपछि उसले गोजीबाट निकालेको कुरा पनि ऊ सोच्नुपर्छ, उसले भनेको कुरा पनि आज मिनट मिनटमा क्षण क्षणमा सोच्नुपर्छ, किन देश चलाउने व्यक्ति हो। हामीले एउटा समाज चलाउँदाखेरि, एउटा क्लब चलाउँदाखेरि हाम्रो लागि कति हानिकारक हुन्छ, कति गाह्रो पर्छ। तर ऊ त देश चलाउँदाखेरि उसलाई सेकेन्ड सेकेन्डको कुराहरू इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कुरोहरूमा हामी जस्तो धेरै डिमान्ड गर्ने, धेरैभन्दा धेरै आज आवाज उठाउनेहरू, यस्ता व्यक्तिहरूसँग पनि उहाँ आदान प्रदान गर्छ। यो चिजहरूसँग उहाँ परिपक्व भएको व्यक्ति। र रिसेन्टली 2024मा 12 सेप्टेम्बरको कुरा हो यो। 12 सेप्टेम्बरको कुरा हामी, म, अमित शाहज्यू, रोशन गिरी र राजु विष्ट, यो चारजना भित्रमा भएको कुरा। थोरै यहाँनिर एउटा मिटिङ बोलाएर सल्लाह गरेको जस्तो हो यो। यति डरलाग्दो मसला पिस्दा पिस्दा नि त्यसको रहस्य निकाल्नुको लागि काम गरेका कुराहरू भयो त। अनि हामीले सेप्टेम्बर 12 तारिकको दिन भेट्दाखेरि उहाँलाई हामीले यही भन्यौँ, अमितजी, पहाडका अभिका समस्या मेन विषय है 11 जात गोष्ठी। मेन विषय हो 11 जात गोष्ठी। यो 11 जात गोष्ठी चाहिँ तपाईँले अहिले समयमा अरूलाई यता राखेर यो 11 जात गोष्ठीलाई दिनुभयो भने चाहिँ केही हदसम्म पहाड तराई डुवर्सको मानिसहरू खुसी हुन्छन् भन्ने कुरा राख्यौँ। उहाँले त्यति नै बेला भन्नुभयो, यो म प्याकेजमा दिन्छु भन्नुभयो। त्यति नै बेला भन्नुभयो प्याकेजमा दिन्छु। अनि त्यहाँबाट हामीले त्यो सँगसँगै भन्यौँ, त्यो जब दिएपछि हामीलाई 244A 6 schedule तपाईँले गरिदिनु भयो भने संवैधानिक समाधान हुन्छ। यो चिजमा पनि उहाँ एग्री हुनुभयो। उहाँले म यो चिज पनि गर्छु भनेर भन्नुभयो। सँगसँगै बोडोल्यान्ड टेरिटोरी रिजन, जो अघि दिनमा बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, त्यस पश्चात बोडोल्यान्ड टेरिटोरी रिजन, बोडोल्यान्ड टेरिटोरी रिजनको बोडोल्यान्डको सिस्टम बनाउँदाखेरि हिजोसम्म 3टा बैठक भयो, 3टा आलोचना भयो, 3टा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टमा लास्ट एग्रिमेन्ट 2020मा प्रमोद बोडो अनि उहाँको टिम, हाग्रामाको टिम, उहाँको टिम, होल टिम अन्डरग्राउन्डको 7-8वटा अन्डरग्राउन्डको टिमहरूलाई जेलबाट निकालेर अनि त्यहाँको स्टेक होल्डरहरूलाई उहाँले वार्तामा बोलाएर बोडोल्यान्ड टेरिटोरी रिजन बनाउनु भयो। हो, हिजोको दिनमा एउटा डिस्ट्रिक्ट थियो, आज 5वटा डिस्ट्रिक्ट छन्। अनि यो 5वटा डिस्ट्रिक्ट बनाउनुलाई बोडोल्यान्ड टेरिटोरी रिजनभित्र परेको बोडोहरूले कतिको मेहनत र परिश्रम गर्यो होला, तर उनीहरू युनाइटेड थियो, उनीहरू युनाइटेड थियो। उनीहरूले फेसबुकमा उहाँहरू टाइगर भएन, सोसियल मिडियामा टाइगर भएन, प्र्याक्टिकल ग्राउन्ड जिरोमा टाइगर भयो उहाँहरू। ग्राउन्ड रियालिटीलाई लिएर उहाँहरूले त्यो काम गर्नमा सक्षम भयो। त्यस पश्चात यो चिज चाहिँ बोडोल्यान्ड टेरिटोरी रिजन जस्तो एउटा कन्सेप्ट तपाईँले लिनुहोस्, पहाड तराई डुवर्सको लागि बेस्ट कुरा हुन्छ भन्नुभयो। अब यहाँदेखिको उता अहिले म गर्दिनँ, समय आउँदा बताउँछु। दुई चारवटा आइटम छ, त्यो हानिकारक छ। यो विषयहरू गृहमन्त्री अमित शाहज्यूसँग जानुहोस्, पार्टीसँग बस्नुहोस्, स्टेक होल्डरसँग बस्नुहोस्, सङ्घ संस्थासँग बस्नुहोस्, पहाड तराई डुवर्सको सम्पूर्ण लिडरसिपहरूलाई बस्नुहोस् भनेर भन्नुभयो। हामी आएर काहीँ पनि कसर छोडेनौँ, गोर्खा जनमुक्ति मोर्चाले काहीँ पनि कसर छोडेन। जति बेला पनि बोडोल्यान्ड टेरिटोरी रिजनको कुरा हामीले लिइहालेको छैनौँ, एक्सेप्ट गरिहालेको छैनौँ, यसलाई एक्जामिन गर्दैछौँ। अब यो एक्जामिन गरेर स्टेक होल्डरसँग बसेपछि उहाँले गो हेड भनेपछि हामी यसको लागि अगाडि बढ्छौँ भनेर भनेको। अनि हामीसँगै हाम्रो राजु विष्टज्यू पनि हुन्थ्यो। यो चिज हामी आइसकेपछि हामीले गठबन्धनको दलहरूलाई हामीले धेरै कुराहरू राख्यौँ। धेरै कुराहरू राखिसकेपछि उहाँहरूले ठिकै छ भन्ने कुराहरू राख्नुभयो। यसको पनि सही हिसाब छ हाम्रोमा, यो अहिले देखाउने कुरो होइन, मेरोमा यहाँ मोबाइलमा छ। आज हामी 8-9वटा पार्टी आज एग्रिमेन्ट गरेको, तर आजसम्म मैले खुलासा गरेको छुइनँ। तर दोषारोपण चाहिँ मैले मात्रै भेट्छु, दोषारोपण चाहिँ गोर्खा जनमुक्ति मोर्चाले मात्रै भेट्छ। तर आज मैले यो मञ्चबाट रिक्वेस्ट गर्न चाहेको आदर संस्कारको हैसियतबाट, अब अमित शाहले भनेको कुरो आज हामीले कालिम्पोङ, दार्जिलिङ, खरसाङ, तराई डुवर्सको प्रत्येक क्षेत्रहरूमा हामी गठबन्धनको भूमिका हो कि होइन, गर्नुपर्ने थियो कि थिएन, मान्छेलाई अवेरनेस गर्नुपर्ने थियो कि थिएन, हामीले कति कोसिस गऱ्यौँ, कति कोसिस गऱ्यौँ, तर हाम्रो कोसिस आज उहाँले सक्सेस हुनै दिएन। लास्टमा गएको बलिदान दिवसमा सिप्सुको आँगनबाट महासचिव रोशन गिरीले त्यहाँबाट एउटा शब्द भन्नुभएको थियो, हाम्रो कल्याण देवान बीजेपीको अध्यक्ष त्यो समयको, हाम्रो कल्याण देवानज्यू उहाँ त अमित शाहज्यूभन्दा पनि ठुलो भएछ, प्राइम मिनिस्टर इन्डियाभन्दा पनि ठुलो भएछ। अमित शाहले भनेको कुरा आज हामी एक जग्गामा बसेर वार्तालाप गरौँ भनेर आज डिस्कसन गर्दाखेरि पनि फोनद्वारा, उहाँलाई चिठीद्वारा, हरेक कुरोद्वारा गर्दाखेरि पनि उहाँले कुनै समय निकाल्नु भएन। त्यसले गर्दा कल्याण देवान भारतीय जनता पार्टीको अध्यक्ष अमित शाहज्यूभन्दा ठुलो भएछ भनेर भन्नुभएको थियो। याद छ? मन दुखाएर भनेको, पीडा भएर अमित शाहज्यूले भनेको कुरा हामीसँग बातचित गर्न भनेको कुरा आज बातचित गर्न चाहँदाखेरि उहाँले नसुन्ने, मेरो गोरुको 12 टका प्रकारको राजनीति हुँदाखेरि त्यो भयो। तर आज यो चिज हाम्रो लागि हानिकारक हुँदैछ। गएको दिन 12 तारिक फेब्रुअरी 2026, यही वर्ष फेरि अमित शाहज्यूसँग भेटियो 12 फेब्रुअरी 2026। अनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, घटक दलको अध्यक्ष महासचिवहरूले हामीले भेटेर आज अमित शाहज्यूसँग तर्क वितर्क गरेपछि हजुरहरूले किन भेट्नुहुन्न? क्वेसन। गोर्खा जनमुक्ति मोर्चालाई मात्र आज भेटेर आज हामीले तर्क गर्नुपर्ने र आएर ब्लेम सुन्नुपर्ने यो हाम्रो लागि चाहिँ अभिशाप हो। 2026 फेब्रुअरीमा आज भेटेर स्पष्ट रूपमा कुरा भइसकेपछि त्यहाँ उहाँले भन्नुभएको थियो, इन्टरलोकेटर अब नियुक्ति हुन्छ तपाईँहरूको लागि। हिजो 2024 को हामीले 12 तारिक फेब्रुअरीमा भएको तर्क अब प्र्याक्टिकल ग्राउन्ड जिरोमा इन्टरलोकेटरको दृष्टिकोणबाट अब काम सुरु हुन्छ विमलजी भनेर भन्नुभएको। अनि इन्टरलोकेटर पनि आउनुभयो। म इन्टरलोकेटर आउनु भन्दाखेरि 3 महिना अगाडि नै मैले भनेको थिएँ, पहाडमा इन्टरलोकेटर आउनु हुँदैछ। अब इन्टरलोकेटर आउँदाखेरि हामी सबै मिलेर काम गरेनौँ भने इन्टरलोकेटरले के देख्छ? यो फल्ना पार्टीको यसको आफ्नै भिजन रहेछ, यो ढिस्का पार्टीको यसको आफ्नै भिजन रहेछ, यो पार्टीको आफ्नै सोच रहेछ, विचार रहेछ भनेर हेर्छ। उहाँले लिने कुरो जम्मै लिएको छ, जम्मै कुरो हाम्रो पार्टीको दृष्टिकोणबाट पनि हाम्रो जम्मै पार्टीहरूले संस्थाले भेट्नेहरूले उहाँले गोर्खाल्यान्ड र युटीको कुरा गर्नुभएको छ। तर हामीले स्टेक होल्डरसँग बसेर, अल पार्टीसँग बसेर हामीले यो चिज चाहिँ हामीले स्पष्ट रूपमा उहाँहरूसँग सेयर गरेर आज आदान प्रदान गरेको भए हाम्रो दुई मत हुन्थेन नि त। हुन्थ्यो? दुई मत हुन्थेन नि त। हामी एउटै मतमा जान्थ्यौँ कि हामी होइन यो चिज मान्दैनौँ, यो चिज गर्दैनौँ, हामी यो चिजको लागि जाउँ भन्ने कुरो हामीमा सल्लाह हुन्थ्यो नि। तर हामीमा डिस्प्युट छ, हामीमा डिस्प्युट भइरहेछ, बुझ्यो नि? यो डिस्प्युट कुराले हिजो म यहाँनिर 11 जात गोष्ठीको उहाँहरूको एउटा सम्वर्धना प्रोग्राममा आएको थिएँ। हाम्रो नमन राईलाई बोलाउनु भएको थियो, 5जना एमएलएलाई बोलाउनु भयो। तर नमन राईज्यू आज एमएलए गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट भारतीय जनता पार्टीको टिकटमा, यस्तै प्रकारले मादरीहाटको लक्ष्मण लिम्बू मेरो क्यान्डिडेट परेको थियो भारतीय जनता पार्टीको टिकटमा। सबैलाई बोलाउनु भयो 11 जात गोष्ठी। अब भन्नुहोस्, हिजो मैले त्यो महासङ्घको सकेपछि मैले भनिदिएँ, कमसेकम मैले भाइटल मिटिङ छोडेर तपाईँको मिटिङमा आएको थिएँ, किनभने 11 जात गोष्ठीको निम्ति मैले केही बोल्न पर्छ। तर त्यहाँ भन्ने मौका पाएन, बताउने मौका पाएन, किनभने भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा आन्दोलनमा समावेश भएर हिजोको दिनमा जितेमा सिग्नेटरी भारतीय गोर्खा जनमुक्ति मोर्चा छ सिग्नेटरी। भोलिको दिनमा संवैधानिक समाधान, संवैधानिक व्यवस्था होइन यो। तपाईँले भन्नुहुँदैछ संवैधानिक व्यवस्था, व्यवस्था, व्यवस्था होइन, व्यवस्था संवैधानिक समाधान। यो संवैधानिक समाधान गर्न जाँदाखेरि यसको सिग्नेटरी को हुन्छ सोच्नु भएको छ? यसको सिग्नेटरी चाहिँ को हुन्छ? हिजो आन्दोलनमा शहीद बनाएर दुनियाँभरको लडेर केस खाएर यति डरलाग्दो झैझमेला भएर आज हामी एउटा स्ट्रिम लाइनमा छौँ। भोलिको दिनमा यो सही छाप कसले गर्छ? मलाई जवाब दिनुहोस्, दिनु पर्यो नि यस विषयमा।
हामी युनाइटेड भएनौँ, एक सूत्रमा बाँधेनौँ, एउटै मात्र कुरा गरिरह्यौँ भने हेर्नुहोस्, भोलिको दिनमा हामीलाई लिएन, हामीलाई छोडिदियो, हामीलाई भताएन नभन्नुहोस् है। यो मेरो गल्ती हुँदैन, मेरो गल्ती हुँदैन, मेरो साफ कुरा हो। मैले भने म गल्ती मैले आजसम्म गरेको छुइनँ, गर्न पनि चाहदिनँ, तर मलाई गराउनु खोज्ने व्यक्तिहरूलाई म धैर्यता प्रकारले काम गर्छु। म 2017को विमल गुरुङ होइन, यो सोच्नुहोस्। म 2017को विमल गुरुङ चाहिँ होइन, 2026को विमल गुरुङ हो। 2026को विमल गुरुङ तपाईँले मलाई देख्नु भएको छ। 2017मा पनि मेरो त्यही एनर्जी थियो, 1986मा पनि त्यही एनर्जी थियो, बुझ्यो नि? अबको उता पनि 10 वर्षसम्म पनि मेरो त्यही एनर्जी हुन्छ, बुझ्यो नि? किन मैले जाति उन्मुक्तिको लागि काम गरेको मान्छे हो, कहीँ कसर छोड्दिनँ। त्यसले गर्दाखेरि हिजोको दिनमा 11 जात गोष्ठीको विषयहरूमा उहाँहरूको किताब पनि विमोचन भन्नु हुनुभयो। उहाँहरू बिचारो यति खट्नुहुन्छ, यति सङ्घर्ष गरिरहेको छ प्रत्येक 11 जात गोष्ठी। तर 11 जात गोष्ठीको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीले अमित शाहज्यूकोसँग बसेर वार्तालाप गर्नुभएको छ? क्वेसन। प्राइम मिनिस्टर अफ इन्डियासँग वार्तालाप गर्नुभएको छ? लेबुङमा आउँदा भेटेर हुन्छ, खरसाङमा आएर एउटा मेमोरेन्डम चढाउँदा हुन्छ? 2007देखिको आजसम्म पिसिनुसम्म पिसेर अचार जस्तो भएर त्यसको टेस्ट देखाउने व्यक्ति त आज यो हालतमा छ, बुझ्यो नि? त्यसले गर्दाखेरि 11 जात गोष्ठीको हाम्रो सिनियर सिटिजनहरू बिचराहरू यति डरलाग्दो लागेको छ, यति डरलाग्दो माया लाग्छ मलाई, पीडा हुन्छ। हिजो पनि म त्यो 11 जात गोष्ठी भएन भने त अरू कुरो केही मान्नु हुँदैन भन्ने कुरा राख्नुभयो। म यही भन्न चाहन्छु, कोही सिक्स सेड्युलको लागि कुदिरहेको छ, कोही के को लागि कुदिरहेछ, कोही के को लागि कुदिरहेछ, तर जबसम्म 11 जात गोष्ठी हुँदैन तबसम्म सिक्स सेड्युल हामी मान्दैनौँ। यो क्लियर कट कुरा हो। 11 जात गोष्ठी भएपछि मात्रै संवैधानिक समाधानपट्टि हामी जाँदाखेरि यो चिजको लागि छुन्छौँ। 11 जात गोष्ठीको सिनियर सिटिजन्सहरूलाई मेरो रिक्वेस्ट छ, अब हाम्रो एमएलएज्यू नमन राई हिजो अस्ति साकेलाको प्रोग्राममा सिक्किमका सीएम पीएस गोलेज्यू पनि आउनुभयो, राजु विष्ट पनि आउनुभयो, सबै एमएलएहरू आउनुभयो। हाम्रो सिक्किमका सीएम उहाँ एकदमै हामीलाई दार्जिलिङलाई माया गर्नुहुन्छ। हेर्नुहोस्, बरु कतिजना एमएलएले हाम्रो दार्जिलिङलाई माया गर्दैन, तर पीएस गोलेले जतिको माया गर्नुहुन्छ नि, किनभने उहाँ यहीँ बसेको, यहीँ बसेर पढेको, यहीँ शिक्षा अध्ययन गरेको, हरेक कुरो गरेको, हरेक दुःख सुखमा यहाँको बिमारी हर कुरोहरूमा आज हामीले यहाँबाट पठाएको बिमारीहरूले पनि आज सिक्किमको साकेथाङमा ट्रिटमेन्ट हुन्छ, मणिपालमा ट्रिटमेन्ट हुन्छ, कुनै रोकाउट छैन। उहाँले यस्तो प्रकारले एउटा माया यादगार प्रकारले उहाँले काम गर्नुभएको छ। र हामीले हाम्रो एमएलए नमन राईज्यू सँगसँगै सिक्किमका सीएम उहाँहरूको 12 जात गोष्ठीको एउटा उहाँले दस्तावेज बनाइसक्नु भएको छ। सिक्किमको सीएम उहाँ यति त ट्राइबल हो, तर उहाँले सिक्किमको टोटल अदर्स कम्युनिटीको लागि उहाँले आफ्नो बलबुत्ता अनुसारमा, आफ्नो क्षमता अनुसारमा, आफ्नो दक्षता अनुसारमा उहाँले आफ्नो एउटा दस्तावेज बनाएर आज भारत सरकारलाई पुटअप गर्नुभएको छ। यस्ता चिजहरू भोलिको दिनमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको मानिसको निम्ति पनि लाभ।
यसको निम्ति पनि हाम्रो नमन भाइ अनि 11 जात गोष्ठीले फेरि पनि हाम्रो सीएम पीएस गोलेसँग एकताल भेटेर यो 12 जात गोष्ठीको विषय कहाँसम्म के प्रकारले छन् अनि हाम्रो 11 जात गोष्ठीको आज यो विषयहरू हुँदैछन् भन्ने कुरोमा अलिकति भए पनि उहाँबाट केही कन्सेप्ट लिन सक्यौँ भने, हेर्नुहोस्, उहाँको मिसनरी भयङ्कर छ, उहाँको टेक्निकली ह्यान्ड भयङ्कर छ, उहाँको आफ्नो स्टेट हो। उहाँले टोटल मिसनरी लगाएर दिल्लीको प्राङ्गणमा उहाँले यो दस्तावेज बनाउनु भएको छ। मामुली कुरो होइन। यो चिज हामीले हाम्रो लागि पनि भोलिको दिनमा हुन्छ, यो चिज सोच्नुपर्छ। त्यसले गर्दा 11 जात गोष्ठीको दाजुभाइहरूले, दिदीबहिनीहरूले एकदमै तपाईँहरूले हेर्नुहोस्, हिजो मैले देखेँ तपाईँहरू आफ्नो आफ्नो वेशभूषामा आएर तपाईँले हिजो हाम्रो एमएलएहरूलाई खदामाला गरेर दर्शाउन चाह्यो, तर आएन। यो नाउँको खण्डमा पनि भोलिको दिनमा क्वेसन मार्क हुन्छ। म त गर्ने हो, समय अनुसार गर्ने हो। तरै पनि 5 जना एमएलए योपालि चाहिँ फर्स्ट टाइम 5 जना एमएलए आज हाम्रो अनुहार छ। त्यो सँगसँगै 12 देखिको 14वटा बिचमा हामीले भारतीय जनता पार्टीलाई पहाड तराई डुवर्समा हामीले विजय गराउन सक्षम भयो गोर्खा जनमुक्ति मोर्चा। त्यसै हो, सक्षम भयो। यो जम्मै कुरो यहाँको प्रभारीहरू जो यहाँ आएका थिए उहाँलाई प्रशस्त मात्रामा थाहा छ, भारतका गृहमन्त्रीलाई थाहा छ, हाम्रो चिफ मिनिस्टर शुभेन्दु अधिकारीलाई थाहा छ। यो जम्मै कुरो आज हामीले गरेका छौँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म त यहाँबाट के भन्छु भने राजु विष्ट भाइलाई मैले लिएको, राजु विष्ट भाइलाई मैले लिएको अनि राजु विष्ट भाइलाई मैले बनाएको हो। कुरा बुझ्नुभयो? राजु विष्ट भाइलाई मैले लिएको अनि राजु विष्ट भाइलाई ल्याउनुभन्दा अगाडि यस्तो प्रकारको सिचुएसन छ त्यो भन्नु सकिँदैन। यहाँ पार्टीहरूले ठुल्ठुलो कुरा गर्छ, गाह्रो पर्छ। अनि राजु विष्ट भाइलाई मैले यहाँ ल्याएँ, यहाँ एमपी बनायो। तपाईँले सोच्नुहुन्छ होला राजु भाइसँग मेरो गडबड छ, राजु भाइसँग मेरो सम्बन्ध खराब छ, गलत हो यो, गलत हो यो, सोच्दै नसोच्नुहोस्। राजु भाइ र मेरो सम्बन्ध अर्कै छ। हामी कसैको अगाडि हाम्रो डिस्कसन हुन्छ, भनाभनी हुन्छ, तर हाम्रो मित्रता कसैले काट्नु सक्दैन, हाम्रो मित्रता कसैले तोड्नु सक्दैन, बुझ्यो नि? त्यसले गर्दाखेरि भुल नगर्नुहोस्, भुल नगर्नुहोस्। यो चिजमा भाइलाई हामीले धेरै कुरो बतायौँ, बताउँदाखेरि त्यो आधारमै पार्लियामेन्टमा कुरा गर्नुभयो, डिस्कसन गर्नुभएछ। हामीले जो भनेको छौँ त्यो आधारमा उहाँले तर्क वितर्क गर्नुहुँदैछ। जसरी आज नमन भाइलाई हामी सदनमा, बङ्गालको सदनमा हामी कतिवटा कुराहरू गराए भनेर भन्छौँ, त्यस्तै प्रकारले राजु भाइलाई पनि हामीले भाइ यो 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 कमी कमजोरी छ तिमीले उठाउनै पर्छ भन्दाखेरि एभ्री सदनमा उहाँले नउठाएको कुरो होइन, तर काम गरेर जाने मान्छेको दोषारोपण हुन्छ नि त। काम गरेर जानेको मान्छेको नै आज धेरै कुरो टिप्पणी हुन्छ, बुझ्यो नि? त्यसले गर्दा यो चिजहरू तपाईँले ख्याल गर्नुपर्छ। अहिले पनि भारत सरकारको माध्यमबाट राजु विष्ट भाइलाई कुनै प्रकारको आज अनदेखा गर्छ भने त्यसमा फर्स्ट टाइम विमल गुरुङ बोलेको हुन्छ। यो याद गर्नुहोस् है। के भने अमित शाहज्यू, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँगको एउटा सम्बन्ध जुन प्रकारको हाम्रो छ नि, साँच्चै नै मिठो प्रकारको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो समयमा 5-5 जना एमएलए अनि हाम्रो एमपी अनि सँगसँगै कतिजना एमपीलाई पनि हामी इन्क्लुड गर्छौँ। यो एमपीहरू भएको जग्गा बेलामा हामीले हुँदैन भन्नु हुँदैन। अब तपाईँले डबल इन्जिनको सरकार, डबल इन्जिनको सरकार। अब सरकार त आयो नि बङ्गालको अतिक्रमणमा अनि दार्जिलिङको यो यहाँको जुन करप्सनबाजीको विषयमा हाम्रो मान्छेले परिवर्तन ल्यायो। 15 वर्षको शासनलाई आज चकनाचुर पारेर आज परिवर्तन आयो। तर परिवर्तन आएर यहाँ जुन प्रकारको एउटा महल बनेको छ, तर यसलाई कार्यमा परिणत गर्नलाई हामी एक्टिभ छौँ कि त? हाम्रो काम गराइमा आज सठिक अगाडि गएर काम गर्न सक्छौँ कि त? हामी एकदमै ज्यादा अर्काको आशा गर्छौँ, एकदमै ज्यादा आशा। आज हेर्नुहोस् दार्जिलिङको अवस्था, टुरिज्मको अवस्था हेर्नुहोस्, यहाँको ट्राफिकको व्यवस्था हेर्नुहोस्, यहाँको हरेक कुरोको व्यवस्था हेर्नुहोस्। भाइ नमन राईज्यूलाई मेरो पनि अपिल छ, योपालि भारत सरकारको माध्यमबाट सँगसँगै बङ्गाल सरकारको माध्यमबाट दार्जिलिङ पहाडलाई बनाउनु र स्याहार सुसार गर्नुलाई धेरै स्किमहरू दिएको छ। धेरैभन्दा धेरै अब यो नयाँ जुन प्रकारको एउटा संवैधानिक समाधान हुन्छ त्यसमा ठुलो प्याकेज यो पहाडले पाउनेवाला छ, ठुलो प्याकेज। तर त्यो प्याकेज घोटाला गर्नुलाई होइन, त्यो प्याकेज ब्याङ्क ब्यालेन्स बढाउनुलाई होइन, त्यो प्याकेज कसैको छोराछोरीलाई राम्रो बिल्डर बनाउनुलाई होइन, ऐस आराम गराउनु होइन। त्यो प्याकेज हिजोको दिनको सत्यनाश भएको हाम्रो टुरिज्म सेक्टर्सहरू छ नि, यहाँको ट्राफिक व्यवस्थाहरू छ नि, यहाँको बजारको अवस्था छ नि, यहाँको हरेक विषयहरू छ नि, यसलाई स्याहार सुसार गरेर नयाँ दार्जिलिङ पहाड सेटअप गर्नु जरुरी छ। नयाँ भिजन गरेर बनाउनु तयारी छ हामीले। किन यहाँको स्वेरेज लाइनदेखिको लिएर हेर्नुहोस्, यहाँको गार्बेज लाइनदेखिको लिएर हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीको जुन अवस्था छ त्यहाँ महिलाले यति बिग्रा टुरिस्टहरूलाई वाक दिक पार्छन्, बाटोघाटोमा यति डरलाग्दो ट्राफिकको आज समस्या छ। यो समस्या देख्दाखेरि टुरिस्ट एक दिन बस्न मान्दैन। टुरिस्ट यहाँ बस्न मान्दैनन् भने यहाँको बिजनेस बढ्दैन, यहाँको बिजनेस बढेन भने यहाँको लोकल इन्कम हुँदैन। यो चिजको लागि हेर्नुहोस् त, अहिले बिजनेस गर्ने व्यक्तिहरूले पनि दिनमा बनी हुन्छ कि त भन्ने अवस्थामा आज दार्जिलिङ पहाडमा रहेको छ। अब यसको निम्ति काम गर्नुपर्छ। दार्जिलिङ म्युनिसिपालिटी सिनियर म्युनिसिपालिटी हो। यो म्युनिसिपालिटी कर्पोरेसनमा बदली हुनु, चेन्ज हुनुपर्छ। खै भन्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटी आज यति पुरानो दार्जिलिङ म्युनिसिपालिटी आज कर्पोरेसन किन हुँदैन? हामी किन पहल गर्दैनौँ कि यो दार्जिलिङ म्युनिसिपालिटी चलाएर बिल्डिङको पैसा खानु र बिल्डिङ उठाउनु, 10 तला 15 तला बिल्डिङ उठाएर त्यसको ट्याक्स लिनु र मजाले खाएर आराम गर्नु मात्रै होइन। चेयरम्यानहरू इन्भेस्ट गर्नुपर्छ दार्जिलिङ म्युनिसिपालिटीले। इन्भेस्ट दार्जिलिङ म्युनिसिपालिटीले आफ्नो रेभिन्यू पनि खाइ नसक्ने अवस्थामा छ। यहाँ त्यति डरलाग्दो रेभिन्यू उठ्छ, तर दार्जिलिङको रेभिन्यूलाई हेर्दैन, दार्जिलिङको स्याहार्ने कुरालाई हेर्दैन, दार्जिलिङको गार्बेजलाई हेर्दैन, यहाँको ट्राफिक व्यवस्थालाई हेर्दैन, यहाँको नीतिलाई हेर्दैन। दार्जिलिङको नीतिलाई आज हेर्ने हो भने यस्तो डरलाग्दो डरलाग्दो बिल्डिङ बनिँदैन। हिजोको जस्तै अन्य कन्ट्रीमा जस्तै एकताल भुइँचालो आयो भने के हुन्छ अवस्था दार्जिलिङको? सोचेको छ? बिल्डिङ भत्किन्छ भनेर आज कुन चाहिँ पार्टी आयो त्यतै गएर कुदिरहेको हुन्छ, भोलि कुन चाहिँ पार्टी आयो त्यतै कुदिरहेको हुन्छ। भन्नुहोस् त, प्रथा यस्तो बनायो। त्यसले गर्दा हाम्रो नमन भाइलाई पनि अब म्युनिसिपल एफेयर्स मिनिस्टर गएको दिनमा आएको थियो, तर उहाँले वृत्तान्त रूपमा आज सुन्न सकेन, जान्न सकेन। यो चिजको लागि पनि यहाँको दार्जिलिङ म्युनिसिपालिटी अघिका दिनमा चलाउने सिनियरहरूलाई पनि आज यहाँ उहाँहरूलाई पनि एउटा सरसल्लाह गरेर एउटा राम्रो टोली बनाएर दार्जिलिङको गरिमा फर्काउन सक्नुपर्छ। दार्जिलिङको गरिमा फर्काउन सक्नुपर्छ। पैसा प्रशस्त मात्रामा आज बङ्गाल सरकार, शुभेन्दु सरकारले दिन्छ, तर यहाँ युटिलाइज हुनुपर्छ।
यहाँ युटिलाइज हुनुपर्छ। तर यहाँ खालि फुटपाथमा बेचेको हकर्सहरूको दोकान उठाउनु, फुटपाथमा आज बिजनेस गर्ने, पेट पालो गर्ने, आज दिदीबहिनीहरूको आज घरको आज आइसोपमा आज खतम पार्नु, यसको लागि चाहिँ म्युनिसिपालिटीको चेयरम्यान र म्युनिसिपालिटीको आज कमिसनर बनाएको होइन है। नीति हुनुपर्छ, यसमा नीति हुनुपर्छ। हामी सोचौँ न, हामी सोचौँ यो हकर्सहरूलाई कहाँ कहाँ चाहिँ राख्दा ठिक हुन्छ त, कहाँ कहाँ चाहिँ हामीले यिनीहरूलाई राखेर यसलाई सजाउनु पर्छ भनेर हामीले सोचौँ न। हाम्रो घर सजाउनु सक्दैनौँ, हाम्रो घर स्याहार सुसार गर्न सक्दैनौँ। घर बनाएपछि सिटिङ रुम कहाँ हुन्छ, त्यो सिटिङ रुममा कुन चाहिँ सोफा कहाँ हुन्छ, त्यहाँ टेबल कहाँ राख्नुपर्छ, अनि त्यहाँ फुलदानी कहाँ राख्नुपर्छ, ऐना कहाँ राख्नुपर्छ भन्ने त घरको मान्छेको दायित्व होइन, दार्जिलिङ म्युनिसिपालिटीको दायित्व होइन। बेकारी समस्या आज लथेरमै छ, दिन रात आज बेकारी बढिरहेको छ। यो बेकारी समस्या समाधानको गर्नुलाई के दार्जिलिङ म्युनिसिपालिटीको कर्तव्य होइन? बनाउन हेर्नुहोस्, यो नयाँ जुन प्रकारको एउटा संवैधानिक समाधान जब आउँछ नि, हामीले त भनेको छौँ, हामी टेर्दैनौँ, हामी टेर्दैनौँ दार्जिलिङलाई बनाउनलाई, दार्जिलिङलाई बनाउन टेर्दैनौँ हामी। यस्तो प्रकारले हाम्रो इच्छा छ कि सोचेका छौँ कि, किनभने हाम्रो टुरिज्मलाई हामीले फस्टाउन सक्नुपर्छ। टुरिज्मलाई आज बनाएनौँ भने हेर्नुहोस्, हाम्रो जत्तिकै स्याहार्दा पनि आज लथाली नै हुन्छ। बनाउन हामी टुरिज्मलाई, सोच्नुहोस् त, यो ह्याप्पी भ्याली टी गार्डनहरू हेर्नुहोस्, आज झालमुरी कम्पनी आएर झालमुरी कम्पनी लिएर आज काम हुँदैछ, छैन त्यहाँको सेफ्टी सेक्युरिटी खै। यस्तो चिजहरूदेखिको प्लानिङ गर्नु पऱ्यो नि। हेर्नु त, आज झामुने यस परिसर यस्तो ठुलो सोनु निगम जस्तो एउटा आर्टिस्टलाई लिएर त्यो जग्गा चिनाउनु चाह्यो। रक गार्डन सुभाष घिसिङको नेतृत्वमा उहाँले रक गार्डन बनाएको थियो, त्यसलाई हामीले स्याहार सुसार गऱ्यौँ, त्यसको हालत हेर्नुहोस्। बेलटार मेघटार हेर्नुहोस्, सिङ्लाको आज टुरिज्म सेक्टर हेर्नुहोस्, हेर्नुहोस् त, टाइगर हिलले हेर्नुहोस्, यो टाइगर हिल कहाँबाट रेभिन्यू आउँछ, कहाँबाट? हिजोको दिनमा हाम्रो समयमा पनि यो झामुनेबाट 3 लाख 2.5 लाख पर डे आउँथ्यो। यो त ल रक गार्डनबाट 4 4.5 लाख रुपियाँ जस्तो पर डे आउँथ्यो। अनि दिनमा 4.5-5 लाख रुपियाँ रेभिन्यू एउटा टुरिज्मबाट आयो भने महिनामा कति आउँछ, वर्षमा कति आउँछ, सोच्नु त। त्यो चिजले मेरो नानीलाई कमसेकम 20,000को नोकरी दिनु सक्दैनौँ हामीले, 15,000को नोकरी दिन सक्दैनौँ हामीले। त्यसको प्लानिङ छैन, हाम्रो सोचाइ छैन। खालि हामी बाहिर जानु पर्ने इजरायल, घरको जग्गा जमिन बेचेर 20 लाख 25 लाखमा जग्गा बेचेर चाहिँ इजरायल जानुपर्ने, बाहिर कन्ट्री जानुपर्ने, नभए पैसा नभएको आज दिल्ली बम्बई जानुपर्ने अवस्था यस्तो खराब हुन्छ। प्लानिङ गरौँ न, प्लानिङ। सोसियल मिडियामा त डरलाग्दो डरलाग्दो, आज म बोल्दैछु अहिले भरे टिप्पणी आइहाल्छ। भिजन तयारी पारौँ न, सोचाइ। हिजो हाम्रो मिटिङ गरेको थियो भाइहरूले, नयाँ पार्टीको भाइहरूले, अघि welcome छ, गोर्खाल्यान्डको लागि जन्मेको यो पार्टी हो, गोर्खाल्यान्डको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चा जन्मेको हो, हामी welcome गर्छौँ। तिमीहरूको सोचाइ विचार गोर्खाल्यान्डप्रति इमान्दारी छ भने विमल गुरुङले 110% तिमीलाई सपोर्ट गर्छ, 110%। तर भाइ हो, याद गर, गोर्खाल्यान्ड चाहिँ कागजमा र दार्जिलिङ पहाडको भित्र मात्रै सीमित भएर हुँदैन। गोर्खाल्यान्डको शब्द चाहिँ भारतका गृहमन्त्री र प्रधानमन्त्रीले देख्नुपर्छ, यहाँको हरेक मान्छेले देख्नुपर्छ, यसको आवाज उठ्नुपर्छ। गोर्खाल्यान्डको लागि आज ग्राउन्ड जिरोमा काम हुनुपर्छ, कागजमा मात्रै होइन, सोसियल मिडियामा मात्रै एक्टिभ होइन, फेसबुकमा मात्र एक्टिभ होइन, ग्राउन्ड जिरोमा एक्टिभ हुनुपर्छ। लु रोड म्याप बताऊ, रोड म्याप बताऊ। भोलिको दिनमा विमल गुरुङले आज टेक्निकली फाइनेन्सियली हरेक कुरोमा तिमीलाई साथ दिएको हुन्छ।
दिएको हुन्छ। तर सत्तामा बस्नु र सत्ता होकट्नु मात्रै हो भने चाहिँ मेरो मन मान्दैन, मेरो विचार मिल्दैन, बुझ्यो नि? म त्यो मेन्टालिटीको होइन। नमन राईलाई त बनाएँ मैले, भन त जग्गा जमिन बेची बेची मैले कस्तो कसरत गरेँ, किनभने मैले दाउ खेलेँ, जुवा खेलेको जस्तो भएको छ। नमन राई हार्यो भने पोलिटिक्सबाट सन्यास लिन्छु भने कोही छ आँट छ? कोही लिडरको आँट छ? एउटा मेरो युथको प्रेसिडेन्ट, यो युथको प्रेसिडेन्ट हार्नु नै विमल गुरुङ हार्नु हो नि। उसको लागि मैले नमन राई हार्यो भने म पोलिटिक्सबाट सन्यास लिन्छु भने यो कसैको आँट हुँदैन नि, आँट हुँदैन। यस्तो रिस्क लिएर गरेको मान्छे हो म। त्यसले गर्दाखेरि आज दार्जिलिङ पहाडको संवैधानिक समाधानको निम्ति आज मैले काम गर्नलाई अगाडि बढेको छु। यसको लागि पनि 27 तारिकको दिन सबै पार्टीलाई म बोलाउँछु, सबै पार्टीलाई, अल पार्टीलाई। त्यो दिन आज नगरेको कुरा म त्यो दिन पनि खुलासा गर्छु। आऊ, पक्का युटी र गोर्खाल्यान्डको लागि कुरा गर्छ भने आऊ, म तपाईँहरूलाई welcome गर्छु। बुझे नि? हिजो मैले सुरज भाइलाई पठाएँ, शोभित भाइलाई पठाएँ, हाम्रो नेतृत्ववर्गलाई पठाएँ। औ 27 तारिकको दिन हामीले हुनसक्छ यहीँ नै गराउँछु म, ठुलो प्रकारले गरौँ, टेबल टक राम्रोसँगले निकालौँ डिसिजन। नत्र भने चाहिँ हेर्नुहोस्, भोलिको दिनमा विमल गुरुङको गल्ती भयो भनेर नसम्झिनुहोस्। बुझे नि? म गल्ती त गर्दिनँ। मैले जो गल्ती 2011-12 को दिनमा मैले नचाहँदा नचाहँदा पनि यो एकछिन बिसाउने चौतारा भनेर मलाई भुलायो। नचाहँदा नचाहँदा पनि यो एकछिन बिसाउने चौतारो भनेर आज मलाई भुलायो। तर अब म भुलिने मान्छे होइन, अब म भुलिने मान्छे होइन, अब म सिरियसली काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, यो पनि भन्न चाहन्छु, जिटिए बेहालत छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज बेहालत छ। आज यहाँनिर सरकारी मान्छे राख्नु हो भने राखिहाल्नुपर्छ। अगर सरकारी मान्छे राख्दैन भने उहाँको टर्मलाई पुरा गर्नु दिनुहोस्, उहाँको टर्मलाई पुरा गर्नु दिनुहोस्। किनभने राजनीतिमा यस्तो हुँदैन। जिटिए पनि केही कानुनले बनिएको चिज हो, केही नीतिले बनिएको कुरा हो। मेरोबाट यहाँ अब्जेक्सन हुँदैन। मेरो अब्जेक्सन हो करप्सनको लागि, मेरो अब्जेक्सन हो यहाँको जल मिसन घोटालाको लागि, मेरो अब्जेक्सन हो आज अमृत घोटालाको लागि, मेरो अब्जेक्सन हो आज प्रेमजय आरएडिएफको घोटालाको लागि, मेरो आज अब्जेक्सन हो भने आज डिजास्टर म्यानेजमेन्टमा करप्सन 500 करोड रुपियाँ आएको करप्सनमा भएको कुरामा, बुझ्यो नि? तर यहाँनिर पोलिटिक्समा तपाईँहरूले भयङ्कर डरलाग्दो मै बाप भनेर राजनीति गर्नुभयो, जिरो बनायो, जिरो नगर्नुपर्ने। जिटिए अझै पनि 13 महिना 12 महिना छ हातमा। भन्नुहोस्, यहाँ राजनीति हुँदैछ, यहाँ राजनीति हुँदैछ, यो हुनु हुँदैन। यो अनुहार हाम्रो लतालीको अनुहार देख्यो हाम्रो, बुझ्यो नि? जताभावी अनुहार देख्यो, यो राम्रो होइन नि। नत्र भने आज 3जना एमएलए छ, एमएलए दायित्व देऊ, सिधै कुरो। एमएलएले हेर्छ दायित्व डाइरेक्ट देऊ, उनीहरू नोमिनेट एउटा इलेक्टेड मान्छेहरू, केही 8-10 महिना उहाँहरूले हेर्छन्, दायित्व देऊ, अन्त पो आज नीति बनिन्छ त। म त यही रिक्वेस्ट गर्न चाहन्छु, किनभने पहाडलाई पनि बनाउने, राम्रो पनि हुने, गोर्खाल्यान्ड पनि चाहने, विकास पनि चाहने, झोडा नाला पनि चाहने, आज रोडा पनि तिमीहरूले खाने, बलुवा पनि तिमीहरूले खाने, सिमेन्ट पनि तिमीहरूले खाने, रड पनि तिमीहरूले खाने, कस्तो नीति हो तिमीहरूको? मिठो नीति बनाऊ, मिठो नीति बनाएर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि आज जिटिएको हालत बदतर छ। अब हामीले युनाइटेड हुनुपर्छ, युनाइटेड हुनुपर्छ भनेर भन्छौँ, खै कहाँ युनाइटेड?
हिजो मैले अजय भाइले अपिल गरिरहेको देखेँ, राम्रो कुरा हो, welcome गर्छु म, तर त्यसमा कसैको स्वार्थ छ भने त्यो चाहिँ हानिकारक हो, बुझ्यो नि? राम्रो कुरो हो त्यो, welcome, तर कागजपत्रमा मात्रै सीमित भएर भोलिको दिनमा पोस्ट र पावर्सको राजनीतिक चाहिँ आज हुन्छ भने त्यसको लागि चाहिँ I'm sorry. सबैले भन्छ विमल गुरुङ सकियो भन्छ, जम्मै विमल गुरुङको आयु पुगेको छैन, सक्ने आयु पुगेको छैन। सबैले भन्छ विमल गुरुङ सक्यो नि, खतम भयो भन्छ। जबसम्म विमल गुरुङ छ तबसम्म विमल गुरुङ पार्टी गोर्खा जनमुक्ति मोर्चा सक्दैन, सक्दैन। जस्तै हुरी बतास आए पनि नि त्यो सहने क्षमता छ मेरोमा, रोक्ने क्षमता छ मेरोमा, बुझ्यो नि? रोक्ने सहने क्षमता छ। त्यसमा सहने रोक्ने क्षमता नभएको व्यक्तिले मलाई टिप्पणी गर्नु उचित होइन। आऊ हामी एक हौँ, काम गरौँ। काम गर्दाखेरि कुनै प्रकारको आज मलाई पोस्ट पावरको लागि छैन, मैले त बनाउने मान्छे, म त क्रिएट गर्ने मान्छे हो। भोलिको दिनमा यो मञ्चबाट यहीँभित्रबाट कतिजना कमिसनर हुन्छ, यो त म बनाउँछु नि, म बनाउँछु नि। भोलिको दिनमा नयाँ संवैधानिक समाधान आउँदाखेरि नबनेको भने अहिले 45वटा छ, भोलिको दिनमा 80वटा हुन्छ। 80वटा, 80जना मान्छेलाई म बनाउँछु नि त। त्यसमा विमल गुरुङको मतलब हुँदैन नि, मतलब हुन्छ भन्नुहोस् त, मतलब हुँदैन। तर मतलबी आफै मात्रै खाउँ, आफै मात्रै लाउँ, आफै मात्रै उठौँ, आफै मात्रै बसौँ भन्यो भने चाहिँ जिरो हुन्छ, जिरो। यो मेन्टालिटी लिएर काम गर्नु हुँदैन। भारत सरकारको कन्सेप्ट क्लियर छ, क्लियर छ है। अहिले घरि नर्थ इस्टको चिकन नेकको अवस्था, बङ्गलादेशको जुन प्रकारको एटेक, पाकिस्तानको एटेक, चाइनाको एटेक, सँगसँगै नेपालको जुन प्रकारको जेनजीको आन्दोलन, यो जम्मै कुरोलाई हेरेर यो सेन्सिटिभ जोनलाई आज उहाँले भयङ्कर निगरानी राख्नु भएको छ। यो उहाँले यस्तो प्रकारले हेरिरहेको छ कि हामीले सबैभन्दा पहिला यो जोनलाई बचाउनुपर्छ। यो जोन बाँच्यो भने भारत देश बाँच्छ, भारत देश बाँच्यो भने यो भारत देशभित्र बसेको सबै कम्युनिटीको समस्याको समाधान हुन्छ नि त। पहिला नेसनलाई सम्झिनु पर्यो। अहिलेको समस्यामा चाहिँ हामीले पहिला नेसन, यो चिजको लागि आज हामीले काम गरिरहेको छौँ। तर मेरो गोरुको 12 टाका प्रकारले हुँदैन, गर कि गर, गर कि गर, उहाँबाट डिएमसँग पनि बस्दैन, एसडिओसँग पनि बस्दैन, बिडिओसँग पनि बस्दैन, कुनै इलेक्टेड मेम्बरसँग पनि बस्दैन, फेरि गर कि गर, गर कि गर। जो चाहिँ आज अमित शाहसँग बस्यो, प्राइम मिनिस्टरसँग बस्यो, होम मिनिस्टरसँग बस्यो, डिफेन्स मिनिस्टरसँग बस्यो, फाइनेन्स मिनिस्टरसँग बस्यो, यस्तो व्यक्तिहरूलाई फेरि बुझ्दैन, अनपढ हो यो भन्छ। तिमी पढेको लेखेको भयङ्कर लु भोलि गएर अमित शाहलाई भेटो त, लु भेट नि त, लु तिम्रोमा क्षमता भेट त भोलि जाउ त। हामीले त कङ्ग्रेसलाई आज हामीले उहाँहरूलाई कङ्ग्रेसलाई नि नजिकबाट हेरेको त। भारतीय जनता पार्टीलाई हेर्नुभन्दा पहिला हामीले कङ्ग्रेसलाई नजिक 2006मा सबैभन्दा पहिला राहुल गान्धी र सोनिया गान्धीलाई भेट्ने विमल गुरुङ र रोशन गिरी हो। थाहा छ तपाईँहरूलाई? उहाँहरूको सरकार थियो, मनमोहन सिंहको सरकार थियो। मनमोहन सिंहलाई भेटेर राहुल गान्धीलाई भेट्यौँ, राहुल गान्धीलाई भेटेर सोनिया गान्धीलाई भेट्यौँ। उहाँहरूलाई भेट्दाखेरि नि हामीलाई त नि त्यो लुगामा लागेको मैला हुन्छ नि त्यस्तै टकटक लगाइदिएको हामीलाई, याद छ? उहाँहरूको बिहेभियर यस्तो प्रकारको हामीलाई लिएको। त्यहाँबाट चाहिँ हामीले भन्यो होइन, यो पार्टीले चाहिँ हामीलाई, हाम्रो जातिलाई, हाम्रो अनुहारलाई चाहिँ राम्रो नतिजाले हेर्दैन रहेछ भनेर हामी त्यहाँबाट चाहिँ बाइकट गरेको, बुझ्यो नि? त्यस पश्चात एलके आडवाणी सुषमा स्वराजसँग 2006को अन्तिम अन्तिमदेखि लिङ्क बनाएको हामीले।
उहाँको सुषमा स्वराजको बेबेर आडवाणीको त्यति बेलाको प्राइम मिनिस्टर क्यान्डिडेट, बुझ्यो नि, उहाँले हामीलाई राखेर सुषमा स्वराजको छोरी अहिले के अरे एमपी हुनुहुन्छ, बुझ्यो नि, बाँसुरी स्वराज, उहाँलाई छेउमा राखेर यति मिठो कुरा गर्नुभएको कि गोर्खालाई हामी एउटा उहाँहरूलाई इमान्दारी भन्छौँ, इज्जत दिन्छौँ, सम्मान दिन्छौँ। गोर्खाले कहिल्यै पनि देशलाई विद्रोह गरेन, देशको निम्ति काम गरे अनि हामी तपाईँको निम्ति काम गर्छौँ भनेर भन्नुभयो। सुषमा स्वराजको बोलाइ हेर्नुहोस् त, यति मिठो उहाँले सिक्स सेड्युललाई विरोध गर्दाखेरि नि उहाँले राखेको वक्तव्य, गोर्खाले चाहिँ निधारमा गोर्खा भनेर लेख्नुपर्छ, भारत देशमा चाहिँ यहाँ गोर्खा भनेर लेख्नुपर्छ, यसको पहिचान छैन, यसको स्वाभिमान छैन, यो सरकारले के हेर्दैछ, यिनीहरूको आवत, यिनीहरूले दिएको देश प्रेमको भक्त जुन प्रकार छ यो भारत देशको आज सरकारले जान्दैन। यस्तो मिठो उहाँले गर्नुभयो। यस्तो चिज आज हामीले उहाँसँग पाउँदाखेरि हामी उहाँसँग लिङ्क भएर आजसम्म जोडेका छौँ, आजसम्म। तर अब अन्तिम अन्तिम समय आयो। अब पहाड तराई डुवर्सले तराई डुवर्सको 396 मौजालाई अन्तर्भुक्त गर्नको लागि भारत सरकारलाई हामीले अघि भनेका छौँ, इन्टरलोकेटरलाई अलरेडी भनेका छौँ, यहाँको समस्याको समाधानको लागि हामी अलरेडी भनेका छौँ। यो जम्मै कुरोहरू उहाँलाई राखेपछि इन्टरलोकेटर तिन ताल पहाडमा आयो, दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा, मिरिकमा आयो। सबै स्टेक होल्डरहरूसँग, सङ्घ संस्थाहरूसँग, समाजसेवीहरूसँग, राजनेताहरूसँग आज भेटेर बातचित गरियो। बातचित गरिसकेपछि अब उहाँले टोटल यहाँको विषय सबमिट गर्न तयारी छन्। अनि यो चिज सबै कुरो कन्सेप्ट रेडी भइरहेको छ। अब समय धेरै लाग्दैन, उहाँहरूको डायलग अब ओपन हुन्छ। अब यो डायलग ओपन हुनुभन्दा अगाडि चाहिँ हामी युनाइटेड नहुने, डायलग ओपन हुनुभन्दा अगाडि चाहिँ हामी एक सूत्रमा नबान्ने, एउटा भाका नहुने, कतै हाम्रो डिस्प्युटले गर्दाखेरि फेरि पनि यो संवैधानिक समाधानलाई, बेस्ट अफ the best संवैधानिक समाधानलाई आज हानिकारक हुँदैन। यो चिजको लागि हामीले काम गर्नुपर्छ। मेरो अपिल छ, बनाऊ। हेर्नुहोस्, सानो सानो कुरोपट्टि अहिले होइन, राजनीतिकमा पार्टी बनाउनु, पार्टी तोड्नु, पार्टी भत्काउनु त्योपट्टि होइन, सबै एक हौँ। सबै एक भएर हाम्रो एउटा आवाज भारत सरकारलाई इन्टरलोकेटरले दिएको रिपोर्ट सँगसँगै भारत सरकारलाई आज भोलिको दिनमा हाम्रो शुभेन्दु अधिकारीको नेतृत्वमा त्यहाँ मिटिङ हुँदाखेरि, बङ्गालमा मिटिङ हुँदाखेरि, टाइपराइटर मिटिङ दिल्लीमा हुँदाखेरि हाम्रो एउटा आवाज भएर जाओस्, एउटा आवाज। उहाँले भन्नुहोस् होइन, हामीले त गलत बुझेको रहेछौँ, उहाँहरूको त यो रहेछ यो रहेछ भन्ने कुरो होस् न। तर हामीमै डिस्प्युट भयो भने चाहिँ हेर्नुहोस्, म त सिधै बाटोमा हिँडेँ। अब म चाहिँ सिधै बाटोमा हिँडेँ, किनभने अब मलाई यताउता यताउता तपाईँहरूले भन्छ भने भनिरहनुहोस्, मेरो काम छोड्दिनँ। म काम लागेको लागेको हुन्छु, लागेको लागेको, जस्तो सुकै मलाई भन्नुहोस्, म यसमा लागेको लागेको हुन्छु। किनभने मैले भन्ने जग्गामा भने, आऊ बात मार डिस्कस गरौँ, यसको सल्युसन निकालौँ भनेर भने, तर बुझ्दै नबुझ्दा लास्ट मैले तपाईँलाई अप्सन 27 तारिकको दिन, 27 तारिक दिन सबै सङ्घ संस्था पार्टीका सबैजना हामी बोलाउँछौँ। अनि त्यति बेला तपाईँहरूको भिजन सोचाइ त्यो आधारमा मैले पहिल्यै दिन भनिदिएको, आऊ न, सँगै जाउँ न, भोलि डायलग ओपन हुन्छ, जाउँ सँगै। विमल गुरुङ मात्रै जाने, जेएलएफ मात्रै जाने, फल्ना मात्रै जाने, बुझ्यो? मैले हिजो यहाँ देखेँ 11 जात गोष्ठीको कुरामा, यहाँनिर म जस्तो आएँ त्यस्तै दुई चारजना एउटा पार्टीको मान्छे उठेर गयो, दुःख लाग्यो। त्यस्तो हुन्छ कहिले? त्यसरी संसार चल्छ, त्यसरी संसार चल्छ। त्यसले गर्दा 11 जात गोष्ठी जबसम्म हुँदैन तबसम्म शिक्षण चाहिँ हामी गर्न दिँदैनौँ।
चाहे मेरो रगत फ्याँक्नुपर्छ भने म रगत फ्याँकिदिन्छु, तर 11 जात गोष्ठी हुनैपर्छ। र मात्र यो जग्गाको थलोको यो सात सिमानाको सुरक्षा हुन्छ। हाम्रो सानोभन्दा सानो कोठेबारीको आज सुरक्षा हुन्छ। हामीले 2006मा जुन प्रकारले हामीले यो 5मा जुन प्रकारले हामीले विरोध गरेको कारण पनि यही हो, बुझ्यो नि? 28% र 72% चाहिँ आज हानिकारक हुँदैछ भनेर आज हामीले त्यो कारणले विरोध गरेको। त्यसले गर्दाखेरि हामी चाहन्छौँ आज यो महकुमाको जुन एउटा आयोजनामा यति मिठो अघि राम्रो प्रकारले अर्गनाइज गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो माइनोरिटीहरूबाट पनि आउनुभयो, विशेष गरी हेर्नुहोस् हाम्रो मुस्लिम कम्युनिटी, क्रिस्चियन कम्युनिटी, तपाईँलाई म अपिल गर्न चाहन्छु, तपाईँको निम्ति चाहिँ म छु है। तपाईँको निम्ति तपाईँलाई जुनै प्रकारको आँधीबेरी किन नआओस्, तर विमल गुरुङ तपाईँको साथमा छ, साथमा छ, यो याद गर्नुहोस्। किनभने भोलिको दिनमा गाह्रो साह्रो पनि पर्ला, तर विमल गुरुङ चाहिँ तपाईँको छोरा, भाइ, दाजु, काका, मामा सम्झेर नै काम गरेको हुन्छ। र दार्जिलिङलाई बनाऊ, क्षेत्रलाई बनाऊ, आउने जुन प्रकारको एउटा संवैधानिक समाधानको लागि डायलग अब ओपन हुन्छ। अब केही दिन पछाडि हामी भारतका गृहमन्त्रीलाई फेरि पनि हामी उहाँलाई अपिल चढाइरहेको छौँ। उहाँले हिजो अस्ति हामीलाई टाइम दिनुभएको थियो, तर उहाँ एउटा बाहिरको कतिवटा भिजिटहरू भएकोले गर्दाखेरि उहाँले त्यो समय हामीलाई दिनु सक्नु भएन। अब फेरि पनि लास्ट हामी उहाँसँग भेटघाट भएपछि हाम्रो चिफ मिनिस्टरलाई पनि हामी लास्ट अब भेट्दैछौँ। भेटिसकेपछि चाहिँ त्यस पश्चातको रणकौशल बनाएर यो पहाड तराई डुवर्सको समस्याको समाधान गरौँ भन्ने, अनि हाम्रो जति पनि कार्यकर्ताहरू छन् आज हेर्नुहोस्, पुरानो पुरानो अनुहार यो जुन जति 32वटा वार्डमा अब तपाईँले काम गर्नुपर्छ, लागि पर्नुपर्छ है। नभए चाहिँ फेरि हामी त सक्दैनौँ रहेछ, बुढो भयो, हामी त थाक्यौँ, हाम्रो एज यति भयो। अब त्यो एजले बिस्तारै बिस्तारै तपाईँलाई लान्छ। यसलाई खानु सक्नुपर्छ, यसलाई टार्नु सक्नुपर्छ, यससँग जुझ्नु सक्नुपर्छ। हेर्नुहोस्, 62 वर्षको केटा,
जस्तै हामीलाई हेरेर तिमीहरूलाई
बुझ्यो नि, अहिले पनि मसँग 18 वर्षको केटा कुद्यो भने त्यो केटा सक्दैन। कुरा बुझ्नुभयो? म 2 घन्टा एक्सर्साइज गर्छु, रनिङ 2 घन्टा गर्छु, तर मसँग गर्ने भाइहरू 10 मिनट पनि गर्दैन। कुरा बुझ्यो? किनभने मैले जाति उन्मुक्तिको लागि म आफै नै तन्दुरुस्त हुनुपर्छ। म सठिक भयो भने मलाई कसैले आज डगमगाउनु सक्दैन, हेप्न सक्दैन, बुझ्यो नि? त्यसले गर्दाखेरि पहाड तराई डुवर्सको भलोको निम्ति अब केही हुनेछ भारत सरकारको, अनि बङ्गाल सरकार डबल इन्जिनको सरकार छ। अब यता पनि इन्जिन उहाँको छ, उता पनि इन्जिन उहाँकै छ, बिचमा हामी छौँ। तिमीहरूले कहाँ लान्छौ? सठिक जग्गामा लैजाऊ, अर्को जग्गामा लग्यो भने चाहिँ मेरो फेरि अर्को जग्गामा अपिल गर्छ है, म भनेको छु। त्यसले गर्दाखेरि डबल इन्जिनको सरकारलाई हाम्रो राम्रो एकदम एकदम मिठो प्रकारको एउटा आदान प्रदान छ। यसले गर्दाखेरि हामी यहाँ बिहारी, बङ्गाली, मारवाडी, भोजपुरी, आदिवासी, राजवंशी, गोचे, मेचे, राभा, टोटो, बिहारी, बङ्गाली सबै गोर्खा सबै नै आज मिलेर हामीले काम गर्नु छ। र आज सबैलाई नै धन्यवाद दिन चाहन्छु। जति पनि हिजो भएको अल पार्टी मिटिङको भाइहरूलाई पनि मेरो रिक्वेस्ट छ, एउटा सोच एउटा विचार गरेर मैले हातै काटेर दिनुपर्छ भने दिन्छु, तर डगमगाउनु हुँदैन, जाति बिक्री हुनु हुँदैन, जातिलाई आज खाल्टोमा हाल्नु हुँदैन। यही नै अपिल गर्दै आज तपाईँहरूले धेरै हाम्रो सहर समितिले, दिदीबहिनीहरूले, हाम्रो छोराछोरीहरूले जे जस्तो भए तापनि खानपिन बनाएर अघि धेरैले त खायो होला, ड्याम्मै भएर बसिरहेको होला, हामीलाई चाहिँ भोकै राखेर पर्ख न तिमीहरूलाई, बुझ्यो नि। र हामी त खाँदैछौँ भने ला बिचरा के गर्दा होला, यो दियोस् न, यो खाओस् भन्छौँ, तर तिमीहरूले सोधेन है, मलाई सोधेन। र को कोले खाएको छैन रहेछ, अहिले म तल गएर हेर्छु म, बुझ्यो नि, हर हिसाबले। र सबैलाई धन्यवाद, एकदमै शुभकामना बहिनी विनिता अनि हाम्रो जति पनि पूजा बहिनीहरू छन्, हाम्रो शोभित भाइहरू छन्, अनि उहाँको टिमहरू जति पनि छन् आज टाउन कमिटी नारी मोर्चाहरू, टाउन कमिटीका सबै सब डिभिजन कमिटीका नारी मोर्चाहरू, युवा मोर्चा, प्यारेन्ट्स बडीहरू, जुस्लोहरू, जेएसटियु, जिपिटीहरू, आज हाम्रो भूतपूर्व सैनिकहरू, अर्धसैनिकहरू जो पनि आज छन्, हाम्रो विद्यार्थी मोर्चाहरू, युवा मोर्चाहरू, माइनोरिटी कमिटीहरू जो पनि छ सबैलाई। अनि हाम्रो हकर्सको दिदीबहिनीहरू छन्, हिजो अस्ति उनीहरूलाई पनि उडाइहालेको थियो, विनितालाई लगाएर जा त कतिको उडाउनु रहेछ हेर्छु म भनेर, बुझ्यो नि। अहिले गरेर खाँदैछ।
हिजो
जसले घाँस खोज्छ, अगर त्यो घाँस हामीले इमान्दारीसँगले पाउँदैन भने खोसेर पनि लिनुपर्छ। कुरा बुझ्यो? याद गर्नु, खोसेर। र सबैलाई धन्यवाद, शुभकामना, जय गोर्खा। यो आवाज चाहिँ निकाल न हौ, कस्तो खालको आवाज निकालेन हौ। म बोलेको छु, तिमीहरू त्यहाँ बसेर थप्पडी मार्छ, अन्त आवाज त घटेको घटेको तिमीहरू। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की। हवस् त, धन्यवाद। मेरो शब्द यही समाप्त गर्न चाहन्छु।
भर्खरै मात्र हजुरहरूले सुन्नुभयो गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सहर समितिद्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रममा आफ्नो प्रस्तुति।
आदरणीय गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङजीलाई धेरै धेरै धन्यवाद। म यहाँबाट एउटा सानो कार्यक्रम अहिले समाप्त भएको छैन, हजुरहरूले पनि एकछिन धैर्य धारण गर्नुहोला, किनभने आजको सभापतिको शब्द उहाँले राख्नु भएको छैन।
आजको कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूको वक्तव्य यही समाप्त भएको घोषणा गर्दै फेरि पनि हामी गोर्खा जनमुक्ति मोर्चाको अन्य कार्यक्रमहरू समक्ष हजुरहरू समक्ष सिधा प्रसारणमा जोडिनेछौँ।
त्योभन्दा पहिले आज हजुरहरूको मनोरञ्जनको निम्ति समय निकालेर आफ्नो नृत्य प्रस्तुत गर्नुहुने सम्पूर्ण ती नानी कलाकारहरूले
अहिलेलाई भने हामी हजुर समक्ष बिदा लिइरहेको छौँ। जय गोर्खा, जय गोर्खाली।